गर्दाखेरि मैले यो पछि थाहा पाएँ, यो राणाहरूले के गर्दा रहेछन् भनेदेखि मार्ने कुरामा चाहिँ राजालाई नै सही गराउँदा रहेछ, अरू चाहिँ उनीहरूको आफ्नो हुकुमले चल्ने, त्यो कसैले झुन्ड्याउनु पर्यो मार्नु पर्यो त्यो पनि अझ यो खास गरेर पोलिटिकल नेचरको भने चाहिँ त्यो चारजना शहीदलाई गङ्गालाल, शुक्रराज, दशरथ चन्द,
धर्म,
यिनीहरू चारजनालाई उ गर्दाखेरि चाहिँ राजाले सही गर्न लागेका छन्। गरेपछि राजा चाहिँ त्यो बेलादेखि अलिकति तडफडिएछन्, यो किन मलाई चाहिँ नि जनतालाई मार्ने बेलामा मलाई किन यसो गरेको। र त्योभन्दा अगाडि प्रजा परिषदसँग पनि अलिकति प्रजा परिषदले पनि राजालाई अलिकति ब्रिफ गरेको रहेछ। त्यसकारण 7 सालमा के भयो त भने 7 सालमा चाहिँ साँच्चै भन्नुहुन्छ भने राणाहरूको पन्जाबाट नेपालको उसमा के छ, यो रिभोल्युसन 7 सालको रिभोल्युसन चाहिँ हाम्रो दुई तिन कुराले एउटा इम्पोर्टेन्ट छ। यो चाहिँ एक किसिमले इन्टर्नल हो, वाइडली सपोर्टेड, इन्डियाले चाहिँ नि इन्डाइरेक्टली सपोर्टेड त हो, राम्रै सपोर्ट गरे, तर इन्डिया डाइरेक्टली इन्भल्भ थिएन।